अहिले भने पछाडि तपाईँहरूको पार्टीले चाहिँ राजा मान्दैन?
मान्दैन, मान्दैन।
मान्दैन। तर राजा हो देश बचाऊ भनिरहेका छन् जनताले, पछिल्लो समय सुन्नुभएको भएन। र प्रजातन्त्र दिवसको दिनमा चाहिँ राजाले एउटा वक्तव्य दिइसके पछाडि झनै यो कोकाहल मचिरहेछ, यहाँलाई अवगत नै होला, कसरी हेर्नु भएको छ?
अनि ठिकै हो, उहाँ अहिले राजा हुनुहुन्न, पूर्व राष्ट्र प्रमुख हुनुहुन्थ्यो, राजै हुनुहुन्थ्यो, उहाँलाई थाहा छ। उहाँकै समयमा चाहिँ 238 वर्ष लामो राज संस्थाको इतिहास सिद्धिएको छ, त्यो पीडा हुन्छ। उहाँ आफै 78 वर्षको उमेरमा हुनुहुन्छ हैन। यो उमेरमा पनि अब नागरिकले चाहिँ दलहरूले गल्ती गरेको कारण दलबाट हुन्छ कि भनेर बहुदल लिएर आए, पछि चाहिँ गणतन्त्रसम्म आइपुग्दा पनि जनताको आशा लाग्दो कामहरू यी एलाका मेजर पार्टी काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ नगरिसकेपछि योभन्दा त बरु राजै ठिक भनेर चाहिँ सर्वसाधारणले भन्नु स्वाभाविक हो। अब सम्भवतः पूर्व राजा ज्ञानेन्द्रले जुन प्रजातन्त्र दिवसको शुभकामना दिँदै अब राष्ट्र बचाउनको लागि चाहिँ हामीलाई साथ दिनुहोस् भनेर जो आह्वान गर्नुभयो, यो उहाँको चाहिँ आत्मसन्तुष्टिको लागि उहाँले चाहिँ अब उमेर पनि गयो, एकपल्ट अन्तिम पटक भनेर अलिक चेतावनी सहित नि होइन, हाम्रो राष्ट्र सिद्धि नै लागिसक्यो।
उहाँले शुभकामना दिनुभएको शुभकामनामै सीमित रहन्छ भन्नु खोज्नु भएको तपाईँले?
त्यही नै हो, त्योभन्दा अगाडि जानै सक्दैन।
तर तपाईँले एउटा कुरा भन्नुभयो, पूर्व राजा भनेर भन्नुभयो नि, तर केही राजा मान्ने व्यक्तिहरू अथवा राजा चाहने व्यक्तिहरू त बाउपूर्व हुँदैन भनेर भन्छन् नि।
ठिक, उहाँहरूको तर्क हो, यसैको लागि त हामीले चाहिँ सङ्घर्ष गरेको नि त होइन। उहाँहरूको तर्क ठिक छ, तर राजा तपाईँले आउनै सक्दैन भनेर चाहिँ हामीले राजनीतिक सिद्धान्तमा त त्यसो भन्नुहुन्न यो प्रतिस्पर्धात्मक समयमा होइन। तर राजाले चाहिँ अहिले नेपालले भोगिरहेको समस्या समाधान गर्ने स्पष्ट रोडम्याप लिएर आयो भनेदेखि त जनताले चाहिँ त्यसलाई स्वीकार्ने कुरा पनि हुनसक्छ। जस्तो राष्ट्राध्यक्षात्मक प्रणालीमा आउन पनि त सक्नुहुन्छ। हाम्रो पार्टी नेपालले त यो विषयमा बहस पनि चलाइरहेकै हो, पहिला पनि उहाँलाई हामीले अपिल पनि गरे हो होइन। जनतालाई चाहिँ सबभन्दा पहिला त तपाईँमाथि लागेको आरोप, विशेष गरी 2058 जेठ 19 को आरोप जो छ, यसलाई तपाईँले जनतामा प्रश्न राख्नुपर्छ, जनतालाई कन्भिन्स गराउन सक्नु पर्यो। आफ्नो कुरा भन्ने होइन, जनताको कुरा बुझ्नु पर्यो नि। एउटा त्यहाँ ग्याप छ। अर्को 2059 असोज 18 छ, शेरबहादुर देउवालाई अपदस्थ गरेको कुराहरू छ होइन, राजा भइकन त्यो चाहिँ कति समीक्षा गर्नुभयो। मेजर कुरा चाहिँ उहाँले 2061 माघ 19 जननिर्वाचित प्रतिनिधिहरू सबै कोल्याप्स गरिदिनु भयो होइन। 2017 पौष 1 जस्तो चाहिँ स्थिति विकास गर्न सकिने गरी उहाँको आकलन थियो होला त्यो बेलामा, त्यसकै कारण राज संस्था गयो। यी विषयहरूलाई चाहिँ उहाँले आत्मआलोचनाका साथ जनतामा अपिल गरेर अब देशले बेहोरेको धेरै ठुलो कुरै छैन। यहाँ बेरोजगारीलाई रोजगार दिने रोडम्याप चाहियो होइन, मेजर कुरो। सुशासन दिने रोडम्याप चाहियो मुख्य कुरो, औद्योगिकरणको रोडम्याप चाहियो र शक्ति सम्पन्न राष्ट्रहरू उहाँहरूलाई चाहिँ कूटनीतिक रूपमा ब्यालेन्स गर्ने नीति चाहियो। अनि त्यसपछि त यो शिक्षा, स्वास्थ्य, नेपाली जनताले चाहिँ खोजेका चिजहरू दिने भन्ने कुरा त त्यहीभित्र आइहाल्छ होइन।
अहिले पछिल्लो समय नेपाली जनताले चाहिँ के चाहिरहेका छन् भने अब पहिलाको कुरा छोडिदिनुहोस्, पहिलाको राज संस्था कसरी चल्यो हामीलाई थाहा छैन, अब चाहिँ नयाँ प्रणालीबाट राजा आउनुपर्छ, राजाले देश चलाउनुपर्छ भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ त?
होइन
अथवा अब मानौँ न जनताले अहिले हजारौँ राजाभन्दा एउटै राजा ठिक भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्, तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? राजा चाहिँ आउन् तर अलिकति नयाँ नयाँ ढङ्गबाट, नयाँ शैलीबाट अथवा आउन्, राज्य चलाउन्, देशको नेतृत्व गरून् जस्तो लाग्छ कि अथवा होइन यही व्यवस्था ठिक छ? के लाग्छ तपाईँलाई चाहिँ?
होइन, व्यवस्था आफैमा ठिक र गलत भन्ने कुरा हुँदैन होइन। मैले व्यक्तिगत भन्दा नि हाम्रो पार्टीगत, हाम्रो पार्टी नेपालको पार्टीगत धारणै भन्छु नि। मैले पूर्व राजा ज्ञानेन्द्रलाई पनि उहाँको सम्बोधन आइसकेपछि अपिल गरेको छु। मुख्य कुरो के हो भने अब हजारौँ राजाहरूले खाए एउटै राजाले खानुपर्छ भन्ने यी विषय अब यो अहिलेको वैज्ञानिक विषय हुँदै होइन। त्योभन्दा त उसो भए खाने नै हो भने किन एउटैले खानु त? उसो भए 3 करोड नेपालीले खाए भइहाल्यो नि त, राज्य लुटेर खाए भइहाल्यो होइन, एकैजनाले किन
तर भएको त्यही नै छैन र।
होइन? त्यो छ, यसलाई सुधार। त्यही भएर हामीले भ्रष्टाचार बढेको भनेको यही त हो, सुशासन नभएको भनेको त भ्रष्टाचार नै हो नि यसमा त। त्यसकारण त नेपाल चाहिँ ग्रे लिस्टमै परिसक्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ राजा आएपछि ठिक हुन्छ भन्ने चेतनामा चाहिँ नेपाली जनताको अबको चेतना अलिक विकास हुनु पर्यो। जस्तो हामीले 2007 सालमा प्रजातन्त्र ल्यायौँ, त्यसले निकास दिएन नि त। 17मा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था आयो। निरङ्कुश पञ्चायती व्यवस्था भए पनि तत्कालीन राजा महेन्द्रले बरु राष्ट्र विकासका आधारहरू तयार गरेकै हो, पूर्वाधारहरू विकास गरेकै हो। उहाँको चाँडै चाहिँ देहान्त भयो। अब उहाँको पनि हत्या भन्ने कुरा छ, एउटा विषय छ होइन। अब पछि वीरेन्द्रको पालामा केही कुरा सम्हालेर लिएर जाने गरेको योजना बन्दा बन्दै वीरेन्द्रको नि चाहिँ पुरै वंशनाश गरियो। त्यसकारण राजा आइसकेपछि नेपाली जनताले खोजेको कुरा मेजर कुरो चाहिँ के भन्नु पर्यो भने गरिबी अन्त्यको स्पष्ट योजना लिएर आउनु पर्यो, सुशासनको योजना लिएर आउनु पर्यो, नेपाली जनतालाई चाहिँ आशाको दियो होइन लिएर आउनु पर्यो। नेपाली जनताले पटक पटक तपाईँको नेपाली काङ्ग्रेसलाई पनि 2/3 दिएको 15 सालमा, 48 सालमा स्पष्ट बहुमत पनि दिएको, सिंह 74मा चाहिँ नेकपालाई स्पष्ट बहुमत पनि दिएको होइन। बहुमत दलको पनि यहाँ काम लागेन, बहुमत दलले चाहिँ जो बहुमत ल्याएकै हो त त्यसले पनि काम गरेन भनेपछि अब राजाले चाहिँ कसरी गर्ने त उसो भए? अनि आजको युगमा आजको चाहिँ चेतनशील नागरिक हामी चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ता अझ चाहिँ पछाडि सर्ने हो भने त अझ कहाँ पुगिसक्यौँ हामी होइन। त्यसकारण राजाले स्पष्ट जनतालाई चित्त बुझाउने गरी राष्ट्रको समस्यालाई सम्बोधन गरेर जसरी उहाँले प्रजातन्त्रको दुवाई दिनुभयो नि अस्ति, त्यो एउटा एक पेजको वक्तव्यमा 15 पल्टभन्दा बढी प्रजातन्त्रको नाम लिनुभयो। के 2061 माघ 19 को घटनाक्रम प्रजातान्त्रिक घटनाक्रम हो त होइन? त्यसकारण त नेपाली जनता आगो भयो नि। गणतन्त्र आउनुमा पूर्व राजा ज्ञानेन्द्रको सबभन्दा महत्त्वपूर्ण भूमिका भनेकै त्यही थियो होइन। त्यसकारण राजा आउँदैमा निकास हुने कुरा होइन के, यहाँ व्यक्ति फेरिँदैमा केही पनि होइन नि। जनयुद्ध गरेर आएको त्यत्रो प्रचण्ड सुप्रिम कमान्डर 80% भूगोलमा चाहिँ उहाँले शासन चलाएकै हो नि त्यो बेलामा। त्यो नेतृत्व त सिद्धिए
होइन, तपाईँले भन्नुभयो राजा आउँदैमा हुनेवाला केही पनि होइन भनेर भन्दै गर्दा एउटा मेरो विचार, मेरो विचार, व्यक्तिगत विचार, जुन अहिले राष्ट्रपति छन् केसका छन्, पार्टीका छन् होइन, उनी त पार्टी मात्रै हेरिरहेछन्, देश जहाँसुकै जस्तोसुकै अवस्थामा होस् उनलाई मतलब छ त छैन नि।
हो। हो हो
एउटा राजा आइसके पछाडि उनी त कुनै पार्टीका हुँदैन, एउटा व्यक्ति, उनलाई देशको माया हुन्छ कि भन्ने एउटा हाम्रो विचार क्या, होइन?
स्वाभाविक हो, त्यो हुन्छ नै। जस्तो अहिलेको राष्ट्रपतिलाई प्रत्यक्ष अधिकार भएन क्या, त्यसकारण अहिलेको राष्ट्रपतिलाई नि अघि मैले भनेको जस्तो परराष्ट्र सुरक्षा र मुद्रणको अधिकार दिएर राष्ट्रपतिले गल्ती गरे भने, उदाहरणको लागि मैले के दिन्छु भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा नागरिकता विधेयकको बहस जो चल्यो होइन, त्यो राष्ट्रघाती छ भनेर उहाँले निर्क्योल गर्नु भएर चाहिँ प्रतिनिधि सभाले राष्ट्रिय सभाले दुई दुईपल्ट चाहिँ पारित गरेर पठाउँदा पनि उहाँले हस्ताक्षर गर्नु भएन नि।
भएन।
नेपाली नागरिकको अपेक्षामा विद्यादेवी भण्डारीले चाहिँ त्यो मुद्दा जनताको मन जित्नु भएको त्यहाँ थियो। त्यसै गरी त्यस्तै 2056 सालमा तत्कालीन राजा वीरेन्द्रले नै गर्नुभएको त्यही थियो होइन। वीरेन्द्रले पनि चाहिँ तपाईँको यो के गर्ने त भन्दा आफैले सिधै रिजेक्ट नगरिकन उहाँले चाहिँ अदालत पठाइदिनु भयो, अदालतको राय अनुसार त्यो रिजेक्ट भएको थियो नि त। अब विद्या भण्डारीले चाहिँ दराजमा जबरजस्त आफ्नो अवश्य अधिकार प्रयोग गर्नुभयो। अब पछि रामचन्द्र पौडेलले त्यही नागरिकता विधेयकलाई अगाडि बढाइदिनु भयो होइन त। अब रामचन्द्र पौडेल ठिक कि विद्या भण्डारी ठिक होइन, त्यो नियमन गर्ने, त्यो कति राष्ट्रहितको पक्षमा छ अथवा कति राष्ट्रघाती छ यो भन्ने जाँच गर्ने राज्यको मेकानिजमै भएन होइन।
भएन,
हामीले भनेको यो नयाँ शासकीय स्वरूपमा अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने एम्बुड्सम्यान सिस्टम हुन्छ, त्यसकारण राष्ट्रपतिले गल्ती गर्न पाइन्न के। त्यसकारण यस्तै अबको राजा आए पनि त्यही हुनु पर्यो। जसले राजा चाहिरहेको छ ठिक छ, आजको युगमा कम्पिटिसनमा चाहिँ राजा नै पार्टी खोलेर नै आउन सक्ने भए, राजतन्त्र नै ल्याउन सक्ने भए भने पनि राजा आए पनि अघि भनेको जस्तो राजा पहिलाहरूको राजा स्वेच्छाचारी नभएको हो र, राजखलकहरू स्वेच्छाचारी नभएको हो र, उनीहरूको तोक आदेशमा त कुनै सुरक्षा जाँच पनि चाहेन, उनीहरूले जे गरे पनि हुन्थ्यो नि होइन। त्यसकारण यहाँ विषय राजा र राष्ट्रपति अधिकारको विषय, राष्ट्रको कार्यकारी चाहिँ आलङ्कारिक हुनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी नेपालको हो। विशेष अधिकार चाहिँ चाहिन्छ। त्यसकारण राजा हुने बित्तिकै नेपालै चाहिँदैन अथवा भूगोल चाहिँदैन भन्ने हुन्न। सिद्धान्त त त्यो भूगोलको राजा हुने हो नि त। त्यसकारण उनीहरूलाई अरूलाई भन्दा माया चाहिँ हुन्छ होइन।
हुन्छ,
तर राष्ट्र निर्माणमा चाहिँ राजाहरूको चरित्रमा भर पर्ने भयो क्या। जस्तो पृथ्वीनारायण शाह हुनुहुन्थ्यो भने, महेन्द्र राजा हुनुहुन्थ्यो भने आज म त अहिले पनि के देख्छु भने श्रुतिका छोरीहरू दाबीका साथ आयो भनेदेखि सर्लक्कै नेपाली जनता, दुई तिहाई नेपाली जनता चाहिँ त्यो समर्थनमा आउने देख्छु। हेर्नुहोस् श्रुतिका छोरीहरूलाई त्यस्तो छ अझै पनि। त्यो पहिलाको चाहिँ विशेष गरी पृथ्वीनारायण शाहको, महेन्द्र र वीरेन्द्रको चाहिँ त्यो हेरेर लेगेसी हेरेर के। तर पूर्व राजा ज्ञानेन्द्रको चाहिँ उहाँका अब पहिलाका चरित्रहरू धेरै कुराहरू छन्। एक हिसाबले बाबुराम भट्टराईले भनेको कुरा त त्यो क्रिमिनल जस्तो चाहिँ व्याख्या गर्नुभएको छ नि, उहाँलाई पक्रेर उहिले नै सजाय गर्नु पर्थ्यो भन्ने हो। मैले पनि देख्दा के हो भने तपाईँको 62-63को आन्दोलनपछि वीरेन्द्रको सम्पत्ति चाहिँ तपाईँको नेपाल ट्रस्टमा गाभियो, इमान्दार राजाको होइन, तपाईँ राजखलकको नि सम्पत्ति सीमित बनाइदिनु पर्थ्यो क्या, राजपरिवारहरूको दिने सुरक्षा दिने, जसरी चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई सुरक्षा दिया छ नि त, तर सीमित जग्गा सीमित सम्पत्ति तोक दिनु पर्थ्यो, त्यो चाहिँ गल्ती भएको हो।
जस्तै यहाँनिर हामीले देखिरहेको कुरा चाहिँ राजाभन्दा पनि केही राजावादीहरूको अलिकति अराजक भनौँ या अलिकति शैली ठिक छैन भनेर भनौँ, कसरी भनौँ, जस्तो मानिलिउँ दुर्गा प्रसाईको, दुर्गा प्रसाईले चिन्नुहुन्छ होला पक्कै पनि यहाँले। दुर्गा प्रसाईले के भन्दै हुनुहुन्छ भने म राजालाई चाहिँ हातमा समातेर नारायण हिटी दरबारमा म छिराउँछु, मलाई कसले के गर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेका छन् अहिले पछिल्लो समय। योभन्दा अगाडि 30 दिने अल्टिमेटम दिइरहेको थिए उनले, दुर्गा प्रसाईले। 30 दिनभित्रमा 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था म ल्याएर आउँछु भनेर भनिरहेका छन्। सायद 3 महिना पनि कट्न पनि लागिसक्यो होला। यस्ता अभिव्यक्तिहरूले गर्दा अलिकति राजा मान्नेहरू, राजा चाहनेहरूले पनि अलिकति होइन नैराश्यता अथवा खिन्नता त्यो गरेका छन् कि भन्ने मेरो महसुस।
हो।
तपाईँलाई चाहिँ के लाग्छ?
अनि ठ्याक्कै दुर्गा प्रसाईजीलाई म निकटबाटै चिन्छु होला। सबभन्दा पहिला अहिले डाक्टर गोविन्द केसी कसरी एक्लै बनाए त्यसमा मेरो योगदान त्यो बेलामा निकै महत्त्वपूर्ण छ। आजभन्दा 10 वर्ष अगाडि व्यक्तिगत रूपमा गोविन्द केसी डाक्टर साहब र मेरो राम्रो चिनजान छ। मेरो अझ बुवाको नाताले टिचिङ हस्पिटलमा मेरो बुवा पनि जब गर्नुभयो हुनाले, हाम्रो रामेछाप जिल्ला पनि एउटै भएको हुनाले गोविन्द केसीको विरुद्ध अनसन राखिदिएको मैले खुला मञ्चमा दुर्गा प्रसाईजीको सपोर्ट थियो कि दुर्गा प्रसाईलाई हामीले त्यो बेलामा सपोर्ट किन गरेको भन्दा तपाईँको 2071 सालदेखि किन गरेको भन्दा दुर्गा प्रसाईजीले इमान्दार कोसिस जसरी हुन्छ नेपालमा रोजगार सिर्जना हुने उद्योग धन्दा कल कारखाना मेडिकल हब बनाउनुपर्छ भनेर जो स्पिड राख्नुभएको थियो त्यो ठिक थियो। अहिले पछिल्लो चरण दुर्गा प्रसाईजी यस्तो चक्रव्यूहमा फस्नुभयो
फस्नु भयो कि फसाइयो?
होइन, अर्काले त फसाउने कोसिस त गरिहाल्छ नि, उहाँ फस्नु हुँदैन थियो। अब उहाँलाई बाध्यता के थियो यो त दुर्गा प्रसाईजीले जान्नु होला। अहिले पछिल्लो चरण चाहिँ नेपाल एक हिसाबले अहिलेसम्म दक्षिणबाट चाहिँ चक्रव्यूहमा परेको हो। नेपालको यो विकास अगाडि नबढ्नुमा, यहाँको चाहिँ राजनीतिक उथलपुथल हुनुमा, मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डसम्म दक्षिणको चाहिँ हात छैन भनेर कसैले भन्न सक्दैन। त्यस स्थितिमा दुर्गाजी चाहिँ दक्षिण लाइनबाट अहिले अगाडि बढ्न बाध्य हुनुभएको कारण यो दुर्गाजीलाई थाहा होला। अब दुर्गाजी जस्तो मान्छे, मैले के भन्छु भने जो सडकमा देखिने राज अभियन्ताहरू भनौँ, राजा ल्याउने अभियन्ता, राज अभियन्ता भनौँ होइन, उहाँहरूले दरबार हत्याकाण्डको विषयलाई लिएर आवाज उठाउनुहुन्न। र मैले अहिले बाहिर देखिरहेका राजावादीहरू अधिकांश अपवाद बाहेक अधिकांश दक्षिणबाट परिचालित, जसले यहाँ राज संस्था र हिन्दू राष्ट्रको नाममा अभियान चलायो। दक्षिणको योजना भनेको त हामीले नेहरू डक्ट्रिनलाई बुझ्नु पर्यो। सकेसम्म चाहिँ तपाईँको सिक्किम बनाउने, कम्तीमा पनि भुटानीकरणमा नेपाललाई राख्ने, त्यो भुटानीकरणको लागि फिजीकरण गराउनु पर्ने, त्यही फिजीकरण गराउने योजना अनुसार नागरिकता विधेयकलाई अगाडि बढाउन सफल भयो। यो दक्षिण शक्तिको करामत हो होइन, दक्षिण शक्ति हाबी भएको हो। अब त्यो दक्षिण शक्ति जसले नेपाललाई आफू अधीनस्थ राख्नको लागि मदन भण्डारी हत्याकाण्डदेखि दर हत्याकाण्डसम्ममा भूमिका खेल्यो, आज त्यही लाइनबाट दुर्गा प्रसाई परिचालित हुनु र यो राजावादी अभियन्ताहरू भन्नु, यो चाहिँ मलाई लाग्छ दक्षिणको मेजर एजेन्डा के हो भने राज संस्था र हिन्दू राष्ट्रको नारा उचालेर अब सदाको लागि, अघि तपाईँले भनिहाल्नुभयो यहाँ वास्तविक राज संस्था चाहने पक्षधरहरू जस्तो पृथ्वीनारायण शाह, महेन्द्रको जस्तो, वीरेन्द्रको जस्तो लिगेसी नेपाली जनताले चाहन सक्छन्। नेपाली जनता कुनै पनि बेला त्यो मुद्दा लिएर उठ्न सक्छन्। अघि उदाहरणको लागि मैले भने हिमानीका के अरे हाम्रो श्रुतिका छोरीहरू पनि आउन सक्छन् मुद्दा लिएर होइन। त्यो अवस्था सदाको लागि राज संस्था अन्त्य गर्नको लागि चाहिँ मलाई त लाग्छ यो पूर्व राजा ज्ञानेन्द्र अहिले आध्यात्मिक भ्रमणमा पनि हुनुहुन्छ, त्यो जीवन बिताइरहनु भएको छ, उहाँको सपरिवार सहित सखाप गरेर चाहिँ नेपालमा सदाको लागि राज संस्थाको मुद्दा अन्त्य गर्नको लागि परिचालित पात्र जस्ता चाहिँ लाग्छन् जो अहिले देखिरहेका राजावादीहरू। दुर्गा प्रसाईलाई मैले त्योभन्दा बाहिरबाट अहिले चाहिँ हेर्न सकेको छैन।
होइन, तपाईँले फेरि अचम्मको कुरा गर्दै हुनुहुन्छ, फेरि भनेपछि दुर्घटना निम्त्याउँदैछन् भन्नु खोज्नु भएको तपाईँले?
सदाको लागि नेपालमा राज संस्थाका मुद्दा सदाको लागि तपाईँको निमिट्यान्न पार्न। किनभने एउटा उदाहरण हेर्नुहोस्, अहिले राजावादीहरूले तपाईँहरूकै मिडियाबाट मैले पटक पटक उहाँहरूको अन्तर्वार्ता सुन्छु। बङ्गलादेशको घटनापछि अब नेपालमा राज संस्था ल्याएन भने भारत टुक्रिने यो कुरा कन्फर्म भयो। भारतले चीनसँग छलफल गरिसक्यो। अब बङ्गलादेशको घटना नदोहोरिन दिनको लागि, भारत टुक्रिनलाई रोक्नको लागि नेपालमा राज संस्था आउँछ, यसको लागि इन्डियाले सहयोग गर्छ भनेर भनिरहेको र पटक पटक योगी आदित्यनाथको पाउमा राजा पुगेको भन्ने प्रचार प्रसार उनीहरूले नै गरे। लास्ट टाइम पनि तपाईँको चाहिँ योगी आदित्यनाथले अस्ति माघमा खिचडी चढाउनलाई चाहिँ जाँदा उहाँहरूको एउटा नियमित परम्परा हो त्यो, नेपालको राजदरबारबाट चाहिँ खिचडी त्यहाँ खुवाउन जाने परम्परा पूर्व राजाले धानिरहनु भएको छ, त्यो ठिक छ। त्यहाँ भुटानका राजा र नेपालका राजालाई योगी आदित्यनाथले दिल्लीको सन्देश सुनाउनु भयो नि। त्यही इन्डियाले नेपालमा हिन्दू राष्ट्र ल्याइदिन्छ भन्ने राजावादीहरूको व्याख्या हेर्दा, जबकि हामीले राज संस्था चाहने बित्तिकै हिन्दू राष्ट्र भन्नै पर्दैन, राज संस्थासँग हिन्दू राष्ट्र अटोमेटिक जोडेर आउँछ नि, होइन? र अर्को नेपाली कल्चर, हाम्रो सोसाइटीले के भन्छ भने, मानौँ हाम्रो क्रिस्चियन संविधानै बनेछ भने पनि नेपाली जनताले आफ्नो ओमकार परिवार, हामी सनातनी परम्परा छोड्दैन, संविधानमा जेसुकै लेखोस्। म यसलाई स्पष्ट उदाहरण दिन्छु। अब अहिले प्रयागराजमा यदि योगी आदित्यनाथ र इन्डियाको योजना नेपालमा राज संस्था ल्याइदिने थियो भने पूर्व राजा ज्ञानेन्द्रलाई किन बोलाइएन? जबकि गगन थापा जस्ता मान्छेहरू, पश्चिमी लाइनका मान्छेहरू गए, शेरबहादुर देउवा जाने कार्यक्रम थियो, रोकियो। शेरबहादुर देउवालाई त इन्भाइटै गरे योगी आदित्यनाथले, होइन? अनि यहाँ राजावादी भनाउँदाहरू के भनिरहेछन् भन्दा इन्डियाले नेपालमा राज संस्था र हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर जो प्रभोग गरिरहेछन्
होइन, तपाईँले आफै भन्नुभयो नि त, अहिले भर्खरै भन्नुभयो त, इन्डियाले नचाहँदा नचाहँदै पनि नेपालमा राज संस्था ल्याउने बाध्यता छ भनेर भन्नुभयो।
हो, राज संस्था ल्याउने बाध्यता होइन, यो रणनीतिक योजना अन्तर्गत राज संस्था, वास्तविक राज संस्था चाहनेहरू चाहिँ एउटा सङ्गठित भएर चाहिँ मोर्चाबन्दी कस्छन्। नेपाली जनताले त्यो रातारात बुझ्यो भनेदेखि त इन्डियाको पनि केही लाग्दैन। त्यो अवस्था, वास्तविक राज संस्था आउने अवस्थालाई रोक्नको लागि चाहिँ डुप्लिकेट राजावादी त बनाउनु पर्यो। दोहोरो नीति हेरौँ न भारतको। भारतले नेपालमा हिन्दू राष्ट्र र राजा चाहन्थ्यो भने राजालाई चाहिँ तपाईँको बीजेपीको दुई कार्यकाल थिएन, मोदी दुई कार्यकाल स्पष्ट बहुमत सहितको सत्ता चलाएको बेलामा यहाँ किन ल्याएन राजा? अहिले बीजेपी आफै अल्पमतमा छ, भारत आफै सङ्कटमा छ नि, अनि नेपालमा उसले चाहिँ हिन्दू राष्ट्र र राजा किन ल्याइदिन्छ?
धर्म सङ्कटमा छ भारत।
हिन्दू राष्ट्र उसले ल्याउने भए भारतलाई विश्वको पहिलो हिन्दू राष्ट्र बनाउँदैन, जबकि त्यहाँ 35 करोड मात्र मुस्लिमहरू छन्, त्यहाँ नि दुई तिहाई नै हिन्दूहरू छन्, अनि नेपालमा चाहिँ उसले हिन्दू राष्ट्र ल्याइदिन्छ। यो रणनीतिक योजना हो। नेपाललाई चाहिँ पुरै कोल्याप्स गरेर चाहिँ उसको अन्तिम लक्ष्य भनेको चाहिँ सिक्किमीकरण गर्न सकिन्छ भन्ने लक्ष्य नेपाल नीति चाहिँ अहिलेसम्म भारतले छोडेको देखिँदैन। त्यही योजना अनुसार अहिले यहाँ चाहिँ पटक पटकका फरक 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 किसिमको चाहिँ केही समय पहिले चाहिँ मुस्लिम र हिन्दू बनाएर चाहिँ यहाँ साम्प्रदायिक दङ्गा गराउन खोज्यो, त्यो रोकियो। अहिले चाहिँ तपाईँको पाथिभरामा इस्यु निकालिरहेको छन्, त्यहाँ बहुशक्ति राष्ट्रहरू केन्द्रित भइरहेछन् त्यहाँ। अनि यहाँ विभिन्न चाहिँ तपाईँको 12 थरी, अब दुर्गा प्रसाईको अघि भनिहाल्नुभयो, राजावादीहरू भनिहाले, राजाको स्पष्ट एजेन्डा
अब जस्तै राजा जनता, नेपाली जनताले राजा चाहेका छन्, इन्डियाले नचाहँदा नचाहँदै राजा ल्याउँदैछ भनेर यहाँले भन्दै हुनुहुन्छ।
नेपाली
नेपाली जनताले चाह्यो भने इन्डियाले नै चाहनुपर्ने हो र?
होइन हो,
तपाईँले त पहिला त नेपाली जनताले चाहनुपर्ने नि।
मैले भनेको चाहिँ वास्तविक नेपाली जनताले चाहेको मात्रा चाहिँ बढेको छ, यसको प्रयोग त हुन बाँकी छ। नेपाली जनताकै तर्फबाट एउटा बृहत मोर्चा खुल्न सक्छ क्या, जस्तो राप्रपा आफैमा कन्फ्युजमा छ, जबकि धवल शमशेर जबरालाई पहिला पार्टीले कारवाही गर्यो, अहिले त्यही धवल शमशेर जबरालाई चाहिँ राप्रपाको मुख्य एजेन्डा त राज संस्था र हिन्दू राष्ट्र हो नि त, त्यही हो नि त।
त्यही नै
राप्रपामा एकमत भएन। जब राजा ल्याउनको लागि, राज संस्था ल्याउनको लागि आन्दोलनको संयोजक बनायो धवल शमशेरलाई, तिनी धवल शमशेरलाई पार्टीले कारवाही गर्यो, आन्दोलनको मोर्चा चाहिँ धवल शमशेरलाई दियो। तर त्यही धवल शमशेरले प्रस्ताव गर्नुभएको कार्यपत्र चाहिँ अस्ति उनीहरूको राष्ट्रिय भेलामा विवाद भयो, धवल शमशेरलाई एक ल्याए।
राप्रपाको मात्रै कुरा नगरौँ, यहाँनिर चाहिँ के देखिएको छ भने नि, राजाको नाममा खोलिएका पार्टीहरू धेरै छन् होइन?
हो हो,
यी पार्टीहरूले नै यो जनतालाई नै अलिकति अन्यलमा पारिरहेका छन् कि भनेर एउटा केही जनताहरूले पनि भनिरहेका छन् क्या, होइन?
एक्ज्याक्ट त्यही हो, त्यही हो।
यो राजावादीहरू नै एकट्ठा हुन सकेका छैनन्, एकीकृत हुन सकेका छैनन्, होइन? एउटा जनता सडकमा आउन चाहन्छन्, नेतृत्व गर्ने मान्छे छैन,
छैन, जनताको विश्वास जित्ने मान्छे छैन।
छैन।
त्यो कारणले पनि राजालाई पनि अलिकति अप्ठ्यारो भएको हो कि?
हो, मैले बुझेको त्यही हो। पूर्व राजालाई दोष नदिउँ, वास्तविक नेपालबाटै राज संस्था ल्याउनुपर्छ भन्ने नागरिकहरू एक ठाउँमा हुन सक्ने स्थिति पनि छैन। मैले पूर्व राजालाई पटक पटक के सल्लाह दिने गरेको छु भने अस्ति पनि जुन उहाँले वक्तव्य निकालिसक्नु भएपछि, आह्वान गरिसक्नु भएपछि राजाको तर्फबाट पूर्व राजाको हैसियतले नि, उहाँ पहिला पूर्व राजाको हैसियतबाटै विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा छोरीको चाहिँ विवाहमै केमा जानुभएको थियो नि त, अनि बालवाला राष्ट्रपतिलाई फेरि पूर्व राजा ज्ञानेन्द्रले आफ्नो नातिको चाहिँ व्रतबन्धमा बोलाउनु भएको थियो नि त, यो कल्चर थियो नि त।
जानुभएको थियो, बोलाउनु भएको थियो।
पूर्व राजा ज्ञानेन्द्रले अहिले पनि सर्वपक्षीय छलफलको आयोजना गर्दा हुन्छ कि विद्यादेवी भण्डारीलाई नै बोलाउने, रामवरण यादवलाई नै बोलाउने, होइन, अहिलेका बालवाला पार्टीहरूलाई नै बोलाउने। राष्ट्र सङ्कटमा पर्यो, अमेरिकाले पुरै आर्थिक नाकाबन्दी जस्तो लगाइसक्यो, अब के गर्ने भनेर सर्वपक्षीय छलफल पूर्व राजाले चाहिँ थालेदेखि निकासका बाटाहरू निस्किन्थे। मैले धेरैपल्ट पूर्व राजालाई चाहिँ यो सुझाव दिएको हो, होइन। त्यसकारण यहाँ मैले चाहिँ आजको त तपाईँहरूले भन्नुभएको कुरामा स्पष्ट अहिले राजावादीहरू धेरै हौसिएको भन्ने कुरा छ, धेरै नहोसिनु होला। यो दक्षिणको नियोजित योजना हो, दक्षिणको रणनीतिभित्र यो भनेको छ। सडकमा देखिने जो अराजकहरू, कोही चाहिँ मैले हेर्दै थिएँ त्यहाँ पत्रकारमाथि नै चाहिँ तपाईँको चाहिँ अराजक तरिकाले धार्मिक गुरुको आवरणमा आजको युगमा पत्रकारलाई गाली गरेर हुन्छ, पत्रकारले चाहिँ दुनियाँ लाएर चाहिँ राज संस्था आउँछ भन्दा यो राज संस्थाको आवरणमा दक्षिणबाट परिचालित पात्रहरू चाहिँ सलबलाएको, नेपाली जनताले तिनीहरूलाई चाहिँ अहिले वाच गरिरहेको, वास्तविक राज संस्थाका पक्षधरहरू चाहिँ सही नेतृत्व चाहिँ आइदिए हुन्थ्यो भन्ने जनअपेक्षा चाहिँ धेरै छ, जनताको चाहना पनि त्यो चाहिँ छ।
अब अन्तिम अन्तिममा पनि छौँ। यहाँनिर बाहिर बाहिर सुन्नमा आएको प्रचण्डले पनि अहिले राजा चाहेका छन्, प्रचण्डको पनि भित्री रूपमा चाहिँ राजासँग भेटवार्ता भएको छ अरे, हुँदैछ अरे भन्ने कुरा सुन्नमा आएछ। यहाँ कतिको जानकारी हुनुहुन्छ?
यो त मैले एक वर्ष अगाडिदेखि भन्दै आएको कुरा हो, नयाँ पनि हो, म जोड्छु।
होइन, नयाँ कुरा, यो नयाँ बुटोलमा राजाको भेट भयो अरे भन्ने कुरा सुन्दा
अनि ठिक छ, यहाँ मात्रै होइन, हामीले कसरी विश्लेषण गर्नुपर्छ भने मलाई अलिकति समय पाऊँ, यसलाई मैले प्रष्ट दर्शकहरूलाई प्रष्ट बुझाउन सक्नुपर्छ। 2052 सालमा माओवादी जनयुद्ध घोषणा भयो, अगाडि बढ्यो। तत्कालीन राजा वीरेन्द्रले माओवादीप्रति सफ्ट कर्नर किन राख्नुभएको त्यो बुझिन्छ भने तपाईँको बीपीले मेलमिलापको नीति ल्याउनु भयो। मेलमिलापको नीति भनेको राजा र जनता बीच एउटा बीचमा पर्खाल छ, राजा जनतासम्म पुग्नुपर्छ, जनता राजासम्म आइपुग्नुपर्छ, त्यो पर्खाल तोड्नु नै मेलमिलापको नीति भन्नुभएको थियो। एउटा दुर्भाग्यवश उहाँको क्यान्सरको कारण चाँडै मृत्यु भयो, बीपी सिद्धिनु भयो। पछि तपाईँको 46को आन्दोलनमा भारतै हाबी भयो, जो नेपालको दरबार तत्कालीन दरबारले चाहँदैन थियो। आन्दोलनरत पक्षले चाहिँ यो कुरा बुझ्यो, दरबारले नै बुझेर दलहरूसँग वीरेन्द्रले सम्झौता गरेर चाहिँ नेपाली नागरिकहरूलाई सत्ता हस्तान्तरण गरे, बहुदल आयो होइन। लगत्तै तपाईँको मदन भण्डारीसँग त्यही भएको थियो, जबकि मदन भण्डारीले पनि के भन्नुभएको थियो भने विदेशी हस्तक्षेप रोक्नको लागि ढालको रूपमा राज संस्था रहन सक्छ, जनताद्वारा चाहिँ जनताको र देशको विकास गर्नलाई निर्वाचित प्रतिनिधिले शासन सत्ता चलाउँछ भन्ने जो मदन भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारी मारियो नि। त्यसै गरी मदन भण्डारीको ठाउँमा माओवादीलाई मैले चाहिँ तत्कालीन दरबारले हेरेको रूपमा मैले बुझ्थेँ र दरबार वीरेन्द्रको दरबारबाट माओवादी जनयुद्धमा पैसा सहयोग गरेकै हो। ती पैसा सहयोग गर्ने साथीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ नै होइन। त्यसकारण दरबारसँग वार्ताको निमित्त माओवादीसँग दरबार लचक भयो। त्यसकारण गिरिजाप्रसाद कोइराला पछि प्रत्यक्ष रूपमा चाहिँ रिसाएर सशस्त्र प्रहरीको निर्माण गर्नुमा गिरिजाप्रसाद कोइरालाको त्यत्तिकै हात भन्ने कुरा त्यहाँ हो, सेना परिचालन गर्न मानेको थिएन। त्यसले के देखाउँछ त भन्दा माओवादी दरबार मिलेर नेपाललाई आफ्नो बलियो एउटा शासन व्यवस्था बनाउन चाहन्थ्यो। दुर्भाग्य वीरेन्द्रको वंशनाश त्यहीँ भयो, नेपाललाई चाहिँ अस्थिर बनाउनलाई होइन। पछि तपाईँको वीरेन्द्रको वंशनाश भइसकेपछि ज्ञानेन्द्रसँग पनि जस्तो भर्खरै प्रधानमन्त्रीले एउटा दाङमा के सम्बोधन गरिदिनु भयो त भन्दा तपाईँको 2060 पुस 19 गतेको घटना माओवादीले एकचोटि माग घटाउनको निमित्त दरबारसँग सम्झौता गरेको चाहिँ मैले बाहिर खोलिदिउँ भनेर बालवाला प्रधानमन्त्रीले भन्नुभएको छ। यो चान्चुने विषय छैन। यसले के जनाउँछ त भन्दा माओवादीले दरबारसँग उहिलेबाटै सहकार्य गर्न खोजेकै थियो र अहिले कतै न कतै चाहिँ तपाईँको प्रचण्डको च्यानल मार्फत त्यो बेलामा माओवादी र दरबारबीच छलफल गराउने दुइटै पक्षका साथीहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार उहाँहरू मिडियामा अहिले आइरहनु भएको छैन कोही पनि होइन।
बिस्तारै सायद आउनुहुन्छ होला। मैले पनि उहाँहरूलाई चाहिँ अनुरोध गर्छु यो विषयमा कि राष्ट्र निकास हुने हो भने प्रचण्ड र ज्ञानेन्द्र सहकार्य गर्ने हो भने फरक पर्दैन, तर के को लागि प्रश्न त्यहाँ, नेपाली जनताको अपेक्षा पुरा गर्ने कि नगर्ने? ज्ञानेन्द्र र प्रचण्ड मिल्ने बित्तिकै जनताको अपेक्षा पुरा हुन्छ भन्ने ग्यारेन्टी के भन्ने कुरा जनतालाई चाहिँ विश्वास दिलाउन सक्नु पर्यो होइन। अहिले मैले देखेको चाहिँ अर्को ज्ञानेन्द्रको जुन वक्तव्य, कडा वक्तव्य आयो, अन्तिम वक्तव्य जस्तो पनि देखिन्छ, यसको ब्याकफोर्स हेर्दाखेरि नेपालमा राज संस्थालाई सहयोग नहुने नै देखियो। त्यसकारण ज्ञानेन्द्रको ब्याकफोर्स माओवादी भएको चाहिँ म कतै न कतै त्यो देख्छु।
यहाँले भन्नुभयो दरबारले नै 10 वर्ष जनयुद्ध लडाएको हो,
दरबारै लडाएको होइन, म चाहिँ त्यो मान्दिनँ,
अनि यहाँले भन्नुभयो नि दरबारबाट केही सहयोग हुन्थ्यो भनिसकेपछि दरबार नै लागि परेको हो,
सहयोग गएको हो। लागि परेको भनेको चाहिँ माओवादी भनेको जनताको विद्रोह हो। जनताको विद्रोहलाई चाहिँ सेटल गरेर विदेशद्वारा परिचालित नेतृत्वहरू तिनीहरूलाई परास्त गर्नको लागि चाहिँ माओवादीलाई दरबारले विश्वासमा लिन सक्यो भने बलियो राज्य, एक हिसाबले नेपाल राष्ट्रलाई बलियो बनाउनलाई, अब उदाहरणको लागि मदन भण्डारीले भन्नुभएको जस्तो वैदेशिक हस्तक्षेप रोक्नको लागि राज संस्था जनताको प्रत्यक्ष निर्वाचित शासकद्वारा सत्ता चलाउने गरीको डिजाइन बनाउनको निमित्त, विदेशी शक्तिको हालिमुहाली रोक्नको निमित्त चाहिँ दरबारले उचित माध्यम माओवादी विद्रोहलाई देखेको रूपमा विश्लेषण गरेको, दरबारले नै माओवादी विद्रोहलाई चाहिँ अगाडि बढाएको भन्ने कुरा चाहिँ होइन। अब अलिक पुरानो बिचमा, किनभने यो दरबारको चरित्र पहिलादेखि नै जस्तो हो, म तपाईँहरूलाई खुला रूपमा उहाँले अन्तर्वार्ता दिनुभएको हुनाले, भन्नुभएको हुनाले म मिडियामा सबैलाई जानकारी गराउन चाहन्छु।
बिचमा गएर सहयोग गर्यो
सबैले चिन्ने नाम कडा प्रशासक भनेर चिनिन्छ सूर्यबहादुर सेन, होइन, जो नमिता सुनिता हत्याकाण्डको अनुसन्धानकर्ता पनि हुनुहुन्थ्यो त्यो बेलामा, कास्कीमा पाउनु, यो कुरा क्लियर गरिदिउँ। उहाँ पूर्वको चाहिँ प्रशासक रहनुहुँदा उहाँले भन्नुभएको छ, हाम्रो राजनीतिक अभिभावक हुनुहुन्छ, अहिले उहाँ 87 वर्षमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने पञ्चायतकालमै पनि, महेन्द्रकै पालामा पनि, वीरेन्द्रको पालामा पनि उहाँले नै जिम्मा लिनुभएको रहेछ कि चाहे काङ्ग्रेसको होस्, चाहे त्यो बेलाको माले होस्, चाहे कोही पनि होस्, त्यो देशभक्त पूर्ण राजनीति गरेको छ भने चाहिँ नजानिदो तरिकाले, अब जानेर पनि कतिले लियो होलान्, त्यो अञ्चलाधीश कार्यालयबाट चाहिँ उहाँहरूलाई आर्थिक सहयोग हुन्थ्यो, त्यो दरबारको त्यो चलन थियो।
भने पछाडि दरबार हत्याकाण्ड हुनुको मुख्य भूमिका यहीँबाट स्टार्टिङ भएको रहेछ भन्ने कुरा बुझौँ, यसरी बुझौँ हामी।
मैले अलि बुझिनँ।
जुन तपाईँले भन्नुभयो नि होइन, बिचमा गएर माओवादीलाई दरबारले नै सहयोग गर्यो भनेर भन्दै गर्दा होइन हातमा लिन खोज्यो,
हो, दरबारले हात लिन खोज्यो, नेपाल बलियो बनाउने अभ्यास हुँदै गरेको चाहिँ सायद दुश्मनहरूले थाहा पाए।
सुरु गर्यो उनले होइन, कानुन यही नै हो, दरबार हत्याकाण्ड स्टार्टिङ यहीँबाट भयो भनेर यसरी बुझौँ।
स्टार्टिङ त मदन भण्डारीबाट भयो, मदन भण्डारी सिद्ध्याए, मदन भण्डारी र वीरेन्द्र चाहिँ योजनाबद्ध रूपमा अगाडि बढेको भए सायद माओवादी जन्मिँदैन थियो। हामीले अहिले त्यो विश्लेषण धेरैले गर्छौँ होइन। अब मदन भण्डारीको ठाउँमा चाहिँ माओवादी विद्रोहलाई दरबारले उपयोग गर्न सही ठानेको जस्तो चाहिँ बुझियो क्या। त्यसकारण नरहे बाँस नबजे बाँसुरी भनेपछि दरबारै सिद्ध्याएपछि खत्तम, जसको उपज आजको चाहिँ नेपाल, आजको भद्रगोल अवस्था
अहिले फेरि लास्टमा अन्तिममा आएर जो के अरे राज संस्था सकियो, सिद्धियो होइन, अब फेरि माओवादी र राज दरबार एकीकृत हुन खोज्दै हो, त्यही नै हो।
सिद्धियो सिद्धियो हो। म त्यो देख्छु, त्यसको ब्याक सपोर्ट भनेको म चाहिँ अहिले उत्तर शक्ति देखिरहेको छु।
हस्, एकदम मिठो बहस भयो, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई जतिपय दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
मुख्यतया हामी अहिलेको समयमा चाहिँ म के भन्छु भने देशभक्त नेपालीहरू सडकमा विद्रोहमा उत्र्यौँ। अहिले भएका कसैलाई पनि विश्वास नगर। मैले यत्रो इन्टरभ्यूमा भने इमान्दार नेपालीहरू सडकमा निक्ल्यौँ, हाम्रो आइडियोलोजी हामीले बनाऊँ, यहाँ कुन शासन व्यवस्था उपयुक्त हुन्छ अब सडकबाट निर्णय गरौँ। वैदेशिक हस्तक्षेप छ, नेपालमा चीन र भारतले व्यवस्थापन गरे पनि, चीन र अमेरिका मिलेर व्यवस्थापन गरे पनि, भारत र अमेरिका व्यवस्थापन गरे पनि आखिर नेपालको सार्वभौम सत्ता उनीहरू नियत हुने भएको हुनाले नेपाली नागरिकको जो सार्वभौम अधिकार छ यसलाई कायम राख्नको लागि हामी सडक विद्रोहमा उत्रिनको लागि म अपिल गर्दछु। यसकारण हाम्रो पार्टी नेपालको तर्फबाट म पार्टी संयोजक गोविन्द बोहरा ब्रह्माण्ड यहाँहरूको मिडिया मार्फत यहाँहरूले मिडियामा चाहिँ हाम्रा विचारहरूलाई सम्प्रेषण गर्ने अवसरहरू दिइरहनु भएको छ। म पार्टी संयोजक ब्रह्माण्डको तर्फबाट सबै दर्शकहरूलाई र तपाईँहरूको यो सम्पूर्ण मिडियालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा हामी एउटा खुला राजनीति गरेर आएको, राष्ट्र पहिलो हो भनेर योजनाबद्ध रूपमा आएको, नयाँ शासकीय स्वरूपमा समेत आएको हुनाले चाहिँ सिधै हाम्रो जनसम्पर्क कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोडमा रहेको छ। फोन गरेरै तपाईँहरूले चाहिँ हामीसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हामी लुकेर छुकेर डराएर चाहिँ हुँदैन, हामी जनताको बिचमा जान खोजिरहेका छौँ, जनतालाई बाहिर ल्याउन खोजिरहेका छौँ। यसको लागि हाम्रो फोन नम्बर 9808211898मा फोन पनि गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई चाहिँ म सम्पर्क गर्नुहुन र यो आजको अन्तर्वार्तामा तल तपाईँहरूको राय, सुझाव र प्रतिक्रिया त्यो आलोचनात्मक सहित चाहिँ यहाँहरूको आओस्। धन्यवाद।